विभिन्न विधामा बसेर सहयोग गर्नुहुने हुनुहुन्छ।
राजु सुवेदी,
यसै गरी राजु सुवेदी, उहाँको कोही प्रतिनिधि हुनुहुन्छ? राजु सुवेदीको कोही प्रतिनिधि?
अब अर्को भनौँ न, हेमलाल कँडेल।
श्री हेमलाल कणेलज्यू, मनोहरी कणेल, स्वर्ग खाता र फ्रेम लिनको लागि हार्दिक अनुरोध गर्दछु। मनोहरी खत्रीज्यू, हर्कबहादुर खत्रीज्यू अथवा उहाँको बुवा हर्कबहादुर खत्री आउनु भएको छ, उहाँलाई पनि सम्मान गरिदिनलाई हार्दिक अनुरोध गर्दछु। उहाँलाई हर्कबहादुर छेत्रीज्यूलाई तलै गएर चाहिँ सम्मान पत्र दिइदिनको लागि
धर्मबहादुर
धर्मबहादुर कार्कीज्यूलाई पनि खाता र प्रमाणपत्रसहित सम्मान गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। सम्मान गरिदिनको लागि आजका प्रमुख अतिथि, विशिष्ट अतिथि, आजका सभाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। गौरीश्वर कणेल
दिवाकर भट्टराई,
खाता र सम्मान पत्रसहित सम्मान गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
दलबहादुर गुरुङ,
दलबहादुर गुरुङ, स्वर्गीय दलबहादुर गुरुङ दोसल्ला उडाएर सम्मान गरिदिनलाई हार्दिक अनुरोध गर्दछु।
गोपाल पोखरेल, ऊ गोपाल
माया लामिछानेको कोही प्रतिनिधि आउनुभएको छ? स्वर्गीय माया रत्नप्रसाद सापकोटा, माया लामिछाने, दिवाकर भट्टराई,
गोमा भट्टराई,
गोमा भट्टराई,
गोमा जाऊ हरिकृष्ण भट्टराई हो,
गोमा भट्टराई,
अगन्दर खडेल अघि भएर अगन्दर खडेल
तोप बहादुर थापा, उहाँ आउनुभएको छ भने उहाँलाई पनि तोप बहादुर थापा साथ दिएर सम्मान गरिदिनको लागि आजका प्रमुख अतिथि मेयर रेणु दाहाल।
ल ल बालकृष्ण पौडेल,
यसै गरी बालकृष्ण पौडेलले सम्मान गरिदिनको लागि आजका प्रमुख अतिथि, विशिष्ट अतिथि, आजका सभा अध्यक्षलाई हार्दिक अनुरोध गर्दछु।
बालकृष्ण गैरे,
यसै गरी बालकृष्ण गैरे हुनुहुन्छ उहाँ, दीपक राज खनालज्यूलाई पनि सम्मान गरिदिनको लागि विशिष्ट अतिथि र आजका सभा अध्यक्षलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी मनबहादुर विक, मानबहादुर विक 8 9
8को हो त्यो, यहाँ 9 छ, 9।
सम्मान गरिदिनको लागि आजका सभाध्यक्ष प्रमुख
बलराम कँडेल सल्लाह
बलराम कणेलज्यू, सल्लाहकार सदस्य,
सदस्य तुलसी प्रसाद कँडेल,
सदस्य तुलसी
तुलसी प्रसाद पौडेल,
प्रसाद खगीसरा कणेल हार्दिक अनुरोध गर्दछु। वीर बहादुर गुरुङ पूर्व सदस्य, सरस्वती सापकोटा,
सरस्वती सापकोटा, एउटा
विष्णु खत्री। अब हामीले जनताको ढुकढुकी प्रकृति प्रेमी भरतपुर महानगरपालिकाका प्रमुख श्री रेणु दाहालज्यूलाई शुभकामना मन्तव्य दिनको लागि हार्दिक अनुरोध गर्दछु।
अग्रज व्यक्तित्वहरूबाट, हाम्रा अभिभावकज्यूहरूबाट यो वन संरक्षणका बारेमा, हिजो खेलेको भूमिकाका बारेमा, यो वनलाई प्रवर्धन गर्न, यसको जगेर्ना गर्न र जैविक विविधतालाई पनि जगेर्ना गर्नका लागि खेलेका भूमिकाका बारेमा विस्तृत रूपबाट सबै विषयवस्तुहरू सविस्तार यहाँ प्रस्तुत भइसकेका छन्। त्यसकारण म सबै अग्रज व्यक्तित्वहरूप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र उहाँहरूलाई एकदमै गहिरो सम्झना र सम्मान व्यक्त गर्न चाहन्छु। र यो सामुदायिक वन खास गरेर यो चितवन जिल्ला राष्ट्रिय निकुञ्ज 2030 सालमा देशकै एउटा मात्र राष्ट्रिय निकुञ्जका रूपमा रहेको चितवन राष्ट्रिय निकुञ्ज 2052 सालमा यो बरन्डाबार मध्यवर्ती सामुदायिक वनको गठन, त्यसको स्थापना र त्यो सँगसँगै यो वनको अहिलेको यो अवस्थाबाट हामी सबै खुसी छौँ, हामी सबै खुसी छौँ। त्यसका लागि पनि म सिङ्गो स्थानीय सरकार भरतपुर महानगरपालिकाको तर्फबाट यहाँहरू सबैलाई हार्दिक बधाई र धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। र यति भन्दै गर्दाखेरि हिजोका अग्रजहरू, हिजोका जनप्रतिनिधिहरूले खेलेको भूमिका, अग्रजहरूले खेलेको भूमिका, अहिलेको स्थानीय सरकारको भूमिकाका बारेमा पनि थोरै प्रस्ताउन चाहन्छु। हो, यो सामुदायिक वन वनदेवी बरन्डाबार मध्यवर्ती सामुदायिक वनलाई भरतपुर महानगरपालिका जो हामी यो 18 वर्षपछिको स्थानीय निर्वाचन र जनप्रतिनिधि सङ्घीयता पछिको पहिलो संस्थापक स्थानीय सरकार भरतपुर महानगरपालिका भएपछि पहिलो संस्थापक मेयरको हिसाबले सङ्घीयता पछिको पहिलो संस्थापक मेयर एउटा महानगरपालिकाको मेयरको हैसियतबाट बोल्दै गर्दाखेरि यो बरन्डाबार, यो वनदेवी बरन्डाबार मध्यवर्ती वनलाई खासै महानगरपालिकाको तर्फबाट ठुलो सहयोग गरेको मलाई पनि जानकारी छैन। किनकि यो महानगरपालिकाभित्र धेरै नै वन जङ्गल, जल जङ्गल, जमिन, खास गरेर नारायणी नदी, राप्ती नदी दुईवटा नदीले घेरेको छ। सबै राष्ट्रिय निकुञ्ज, विभिन्न सामुदायिक वनहरू यो मतलब वन जङ्गल र नदीले घेरिएको छ। भरतपुर महानगरपालिकालाई एउटा प्राकृतिक सम्पदाले पनि भरिपूर्ण छ। नेपालको हरियो वन नेपालको धन, प्राकृतिक एउटा सम्भावना, प्रचुर सम्भावना एउटा चाहिँ बोकेको यो चितवन जिल्ला राष्ट्रिय निकुञ्ज भएको यो ठाउँ भरतपुर महानगरपालिका यी सबै प्राकृतिक सम्पदाले घेरिएको छ। र महानगरपालिकाले, म यहाँलाई यो पनि स्मरण गराउन चाहन्छु कि यहीँनिर वडा नम्बर 12 मा रामदेल सामुदायिक वनभित्र रहेको राइनो पार्क भनेर त्यहाँ स्थापना भइराखेको छ। यही आर्थिक वर्षमा महानगरपालिकाले रातो किताबमा 30 लाख, अहिले फेरि 30 लाख गरेर 60 लाख बजेट विनियोजन गरेर अहिले त्यहाँ पार्कको निर्माण कामहरू तीव्र गतिमा भइराखेको छ। त्यही यो रामदेल सामुदायिक वनभित्र रहेको राइनो ताल, त्यसका लागि पनि त्यहाँका उपभोक्ता, त्यहाँका पदाधिकारीज्यूहरू महानगरपालिकालाई सहयोगको लागि आग्रह गर्नुभयो। अहिले नै यही आर्थिक वर्षमा बजेट विनियोजन भएको थिएन, फेरि पनि महानगरपालिकाको तर्फबाट आकस्मिक कोषबाट बजेटबाट पनि व्यवस्थापन गरेर त्यो ताल संरक्षणका लागि बजेट विनियोजन गरिएको छ। वडा नम्बर 11 मा रहेको फन पार्क, वडा नम्बर 11 मा रहेको फन पार्क, यो नवजागृति सामुदायिक वनभित्र रहेको फन पार्क, त्यसमा भर्खरै केही महिना अगाडि महानगरपालिकाको मेयरको हैसियतबाट मैले नै शिलान्यास गरेको थिएँ, बजेट विनियोजन भएको थियो। अहिले फेरि थप बजेट अब त्यो वनका लागि भनेर 10 लाख फेरि रातो किताबमा पनि हामीले उल्लेख गरेर बजेट विनियोजन गरेका थियौँ। फेरि पनि यही आर्थिक वर्षमा किताबमा पनि विनियोजन गरियो, फेरि पनि आकस्मिकबाट पनि थप तानेर अहिले नै 10 लाख बजेट फेरि त्यसलाई प्रदान गरिएको छ। त्यसै गरी महानगरपालिकाभित्रका अरू थुप्रै वनहरू, सेतीदेवी सामुदायिक वन, त्यसै गरी ज्ञानेश्वर सामुदायिक वन जो पिकनिक स्पोटको रूपमा रहेको छ, पिकनिक स्पोटको रूपमा रहेको छ, मेघौली सामुदायिक वन, त्यहाँ पनि एउटा अर्को ठुलो राइनो पार्क भरतपुर महानगरपालिका र प्रदेश सरकारको साझेदारीबाट त्यहाँ राइनो पार्क एकदमै व्यवस्थित खालको इको पार्कको रूपमा एउटा इको टुरिज्मलाई अब को रूपमा विकास गर्ने त्यो ठाउँलाई मेघौली क्षेत्रलाई भनेर इको पार्कको रूपमा त्यो ठाउँको पनि अब कामहरू विकासको पूर्वाधारका कामहरू अगाडि बढिराखेका छन्। रामनगर क्षेत्र वडा नम्बर 1 मा रहेको रामनगर त्यो ठाउँलाई पनि महानगरपालिकाले बजेट विनियोजन गरेर केही नै बाटिकाहरू पार्कहरू बनाउनका लागि, हरियाली प्रवर्धन गर्नका लागि भनेर बजेट विनियोजन गरेको छ। त्यसकारण थुप्रै सामुदायिक वनहरूमा महानगरपालिकाको तर्फबाट बजेटहरू विनियोजन भएको छ। तर म के भन्न चाहन्छु, यो कार्यक्रममा यो वनदेवी बरन्डाबार यो मध्यवर्ती सामुदायिक वनको यो कार्यक्रममा म पहिलोपटक आएको छु। आयोजक साथीहरूले भन्नुभयो धेरैचोटि प्रयास गरियो, अब विगतमा हामीले पाउन सकेनौँ, आज हामीले पाएका छौँ, हामी धेरै खुसी छौँ। महानगरपालिकाको मेयरलाई प्रमुख अतिथिको रूपमा पाउँदै गर्दा हामी धेरै नै खुसी छौँ भन्नुभयो। म पनि धेरै नै खुसी, किनकि विगतमा पनि धेरैचोटि प्रयास गर्नुभयो, पाउनु भएन, आज आएको छु, म पुरै समय बस्छु भनेर थुपुक्कै बसेको छु। म कारले पनि गएको थिइनँ, सिधै यहीँ आएको छु।
बिहान एउटा कार्यक्रम सकेर सिधै म खाना खाएर यो कार्यक्रममा आएँ। म अहिलेसम्म यहीँ छु। कार्यालयमा धेरै काम त्यहाँ पर्खाइ भइराखेको छ, फेरि पनि म अन्तिमसम्म बसेको छु। त्यस कारण यसलाई महत्त्व दिइएको छ। किन भनेपछि अब यहाँनिर गर्नुपर्ने के हो? अब यहाँ पक्कै पनि यहाँहरूको यो रजत जयन्ती यो असाध्यै एउटा ऐतिहासिक दिनमा पनि तपाईँहरू हुनुहुन्छ। यो सामुदायिक वनको लागि आवश्यक के हो? पूर्वाधारको आवश्यकता के हो, हैन? हरियाली प्रवर्धनको लागि के हो? बाटिकाहरू के हो? अथवा यसको के हो आवश्यकता? भोलि दिगो हिसाबले यसको चाहिँ विकास गर्नका लागि के हो आवश्यकता, कुन योजनाका लागि बजेटको आवश्यकता हो भन्ने कुराको यहाँहरूले निर्कल गरिदिनु भयो भनेपछि पक्कै पनि यहाँहरू पनि निराश हुनु पर्दैन। म यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। सबैलाई त हामीले गरिएको छ, हाम्रो लागि सबै बराबरी। आखिर अहिले यहाँ वडा अध्यक्षहरूले पनि जति पनि वक्ता साथीहरूले यहाँ आफ्ना मन्तव्यहरू राख्नुभयो, सबैले कसैको पनि गुनासो छैन कि महानगरपालिकाको तर्फबाट जायज मागहरू आवश्यक कामहरू लिएर जाँदाखेरि हामीलाई बायस गरियो, हामीलाई व्यवस्था गरियो, हामीलाई वास्ता गरिएन भन्ने गुनासाहरू मैले सुन्न परेको छैन। हो, 100% 100% नहुन सक्छ, तर पनि त्यो खालको सोचहरू, त्यो भावना छैन। सकेसम्म गरौँ, जनताका जायज मागहरूलाई पुरा गरौँ भन्ने उद्देश्यका साथ नै अगाडि बढिएको छ। यो 4 वर्षको दौरानमा, यो 4 वर्षको दौरानमा यो छाप आम भरतपुरवासी जनसमुदायलाई दिन सफल भइएको छ। मलाई खुसी पनि लाग्छ। त्यसकारण सम्पूर्ण जनसमुदायहरूलाई पनि, महानगरवासी जनसमुदायहरूलाई पनि, खास गरेर यो वन क्षेत्रका उपभोक्ता सम्पूर्ण उपस्थित महानुभावहरूलाई पनि म धन्यवाद दिन चाहन्छु भरतपुर महानगरपालिकाको तर्फबाट। र अब यहाँहरूको यही अब 8 नम्बर के अरे 9 नम्बर वडाको यहाँ जङ्गल छेउको एउटा मन्दिरका लागि पनि अहिले रु 10 लाख बजेट भर्खरै हामीले यो वातावरणको बजेटबाट यो क्षेत्रको कमसेकम त्यहाँ बन्दै गरेको ठाउँमा केही राम्रो एउटा चाहिँ अब एउटा पार्क जस्तो बनाऊँ भन्ने हिसाबले पनि वातावरणलाई एउटा चाहिँ प्रवर्धन गरौँ, जगेर्ना गरौँ भन्ने उद्देश्यले बजेट विनियोजन गरिएको छ। वडा अध्यक्षज्यू यहीँ हुनुहुन्छ, 9 नम्बर वडा अध्यक्षज्यू। त्यसै गरी सबै वडाहरूमा पनि जहाँ जहाँ पार्कहरू छन्, ठाउँ छ, त्यो ठाउँका लागि बजेटहरू विनियोजन गरेर पार्कहरू विस्तार गर्ने, त्यसलाई व्यवस्थित गर्ने, निर्माण गर्ने काममा पनि महानगरपालिका उत्तिकै जुटेको छ। मुख्य मुख्य पार्कहरूलाई त छँदैछ, वडा स्तरीय साना साना पार्कहरूलाई पनि हामी ध्यान दिएका छौँ र यो हिसाबले महानगरपालिका जुटेको छ। वातावरण, पर्यावरण र यो चाहिँ जैविक विविधताको जगेर्ना गर्न, यसको प्रवर्धन गर्न, संरक्षण गर्नका लागि महानगरपालिका उत्तिकै जिम्मेवारीपूर्ण ढङ्गबाट अगाडि बढेको छ। यो कुरा यहाँहरूको बिचमा राख्दै फेरि पनि यो वनदेवी बरन्डाबार मध्यवर्ती सामुदायिक वनको अब के छ, अब जग्गा जमिन पार्कको विकास गर्नुपर्ने, ताल संरक्षण गर्नुपर्ने, अथवा यहाँको भौतिक पूर्वाधारको यहाँ पार्क अहिले भर्खर रजत पार्क भनेर भर्खरै यहाँ उद्घाटन पनि गरियो। अझ यसलाई थप व्यवस्थित गर्नका लागि यहाँका योजना के छन्, बजेटको आवश्यकता के छ भनेदेखि महानगरपालिका सहयोग गर्नेछ भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र आज यो रजत जयन्ती समारोह, सिल्भर जुब्ली भन्छ, 25 वर्ष, यो एकदम ऐतिहासिक घडीमा यहाँहरू हुनुहुन्छ र सम्मानित पनि हुनुभयो, जो हिजो असाध्यै महत्त्वपूर्ण एउटा अतुलनीय भूमिका निर्वाह गर्नुहुने सम्पूर्ण आदरणीय अग्रज व्यक्तित्वहरू सम्मानित पनि हुनुभएको छ। यहाँहरू सबैलाई हार्दिक बधाई दिन चाहन्छु, शुभकामना व्यक्त गर्न चाहन्छु। आगामी दिनमा यहाँहरूले हिजोदेखि खेलेको भूमिका र यहाँहरूको जुन कार्यले आउने पिँढीलाई, हामीहरू अथवा हामीभन्दा पछिकालाई पनि यसले एउटा राम्रो शिक्षा दिनेछ, यसरी गर्नुपर्ने रहेछ भन्ने कुराको एउटा प्रत्याभूति पनि दिएकै छ भन्ने लाग्छ। यो राम्रो एउटा चाहिँ कामको सुरुवात भएको छ र सम्मानित हुनुहुने सम्पूर्ण व्यक्तित्वहरूलाई पनि म हार्दिक बधाई शुभकामना व्यक्त गर्न चाहन्छु। र अन्तमा आउँदै गरेको नयाँ वर्षको यो पूर्व सन्ध्यामा, एकदमै पूर्व सन्ध्यामै छौँ हामी, यो महत्त्वपूर्ण घडीमा यहाँहरू सबैको चाहिँ सुख शान्ति समृद्धि, उत्तरोत्तर प्रगति, सुस्वास्थ्य र दीर्घायुको पनि म हार्दिक शुभकामना व्यक्त गर्दै मेरा आफ्ना भनाइहरू अन्त गर्दछु। हस्, धन्यवाद, नमस्कार।
पालिकाका प्रमुख रेणु दाहालज्यूले निकै गहिकिला कुरा गरेर जानुभएको छ। अवश्य हामी केही दिनपछि महानगरमा हाम्रो खाकासहित सहयोगको अपेक्षा गर्नेछौँ। आजको यस ऐतिहासिक रजत कार्यक्रम सफल पार्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने वर्तमान समितिका उपाध्यक्ष श्री शोभाकर कँडेलज्यूलाई यस कार्यको उच्च मूल्याङ्कन गर्दै कार्यक्रम रहेको उच्च मूल्याङ्कन गर्ने कार्यक्रम रहेको हुनाले कदरपत्र ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्छु। यसै साथै आजको प्रमुख अतिथि, विशिष्ट अतिथि, यसै गरी आजका प्रमुख अतिथि भरतपुर महानगर र उहाँलाई तालीको गडगडाले बिदाई गरिदिनको लागि हार्दिक अनुरोध गर्छु। गोपीराम सुनार भाइ, गोपीराम सुनारलाई गोपीराम सुनार भाइ, विष्णुप्रसाद भूषाल, विष्णुप्रसाद भूषाल आउनुभएको छैन भने गोपीलाई दिन। विष्णुप्रसाद भूषालज्यू खाता र सम्मान पत्रले सम्मान गर्नको लागि आजका सभाध्यक्ष विशेष
पूर्णबहादुर गुरुङ,
पूर्णबहादुर गुरुङ, पूर्णबहादुर गुरुङ, रामचन्द्र खनाल लामिछानेले सम्मान गर्नलाई हार्दिक अनुरोध गर्दछु।
ठाकुर प्रसाद
ठाकुर प्रसाद पौडेलज्यू,
कुमार गुरुङ,
कुमार गुरुङ, कुमार गुरुङज्यू, कुमार गुरुङ मञ्चमा आमन्त्रण गर्न चाहन्छु। लेखनाथ
एकराज पौडेल,
कुमार गुरुङ, कार्य समिति पूर्व कार्य समितिका सदस्य, लेखनाथ पूर्व कार्य समितिका सदस्य लेखनाथ कणेलका बुवा नाम के हो? कलाधर कणेलज्यूलाई छोराको सम्मान पत्र लिइदिनको लागि हार्दिक अनुरोध गर्छु। यसै गरी एकराज पौडेल, निरा कार्कीज्यू कोही प्रतिनिधि हुनुहुन्छ भने पौडेलज्यू, जमुना पौडेल बहिनी, जमुना पौडेल उहाँलाई पनि खाता र परिवारज्यूलाई पनि खाता र प्रमाणपत्रले सम्मान गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। सुना विक पूर्व कर्मचारी हुनुहुन्छ उहाँ, सुना विक, सुना विकजीलाई पनि खाता र प्रमाणपत्र सम्मान गरिदिनको लागि हार्दिक अनुरोध गर्छु। रामप्रसाद अम्गाईज्यू, रामप्रसाद अम्गाईज्यू, राममाया गुरुङ दाइलाई पनि दिनु लाग्नु, दाइलाई पनि दिनु लाग्नु, दाइ पनि ध्यानु कणेल, स्वर्गीय ध्यानु कणेल परिवार परिवारलाई स्वर्गीय ध्यानु कणेलको परिवारलाई ध्यानु कणेलजीको सम्मानपत्र प्रमाणपत्र लिइदिनको लागि हार्दिक अनुरोध गर्दछु।
कृष्णबहादुर तामाङ,
कि
सरस्वती गुरुङ,
सरस्वती गुरुङ सामुदायिक वनको स्वीकृत पञ्चवर्षीय कार्ययोजनामा तथा वार्षिक कार्यक्रम अन्तर्गत रही आफ्ना उपभोक्तालाई जीवनस्तर उकास्ने हेतुले दिँदै आइएको सिपमूलक तालिममध्ये 3 महिने बेसिक कुक तालिम सम्पन्न गरेका थियौँ। सो तालिकामा सहभागी 14 जना नामावली यस प्रकार रहेको छ। उहाँहरूलाई अगाडि मञ्चमा आएर चाहिँ आफ्नो प्रमाणपत्र लिइदिनुको लागि हार्दिक अनुरोध गर्छु।
नपढ्नु ल यहाँ पाउनु।
सम्मान गरिदिनु होला। विष्णु नेउपाने, विष्णु नेउपाने, एम प्रसाद छन्त्याल, एम प्रसाद छन्त्याल, विष्णु नेउपाने, हाम्रो भविष्यका कुकहरू हुन् उनीहरू, हाम्रो वनदेवीका पढकहरू।
हिमाल पुन मगर,
फोटो खिच, फोटो खिच। हिमाल पुन मगर,
बसेर त्यो गरौँ न, यताबाट पछाडिको आउने भयो क्या, राम्रो देखेन। त्यही लाइनमा बस्ने।
सागर राणा मगर, एलिजा गुरुङ, कैलाश सुनार, अनिल परियार, अजय
एलिजा गुरुङ,
एलिजा गुरुङ।
आउँदैछ आउँदैछ। यता फर्क, त्यो लिएर यस्तै देखाउनु, यस्तै देखाउनु।
हामीले त चाखिसकेका छौँ, खुब खुब मिठो पकाउनुहुन्छ हाम्रो चाहिँ बच्चाहरूले। अनिल परियार,
त्यहीँ बस्नु बाबु, त्यहीँ उभिनु।
अनिल परियार,
अजय पाठक,
अजय पाठक, अजय पाठक। ल, खाता र प्रमाणपत्रले सम्मान गरिदिनको लागि आजको सभाध्यक्ष विशेष अतिथिलाई हार्दिक अनुरोध गर्दछु।
ल बाबु यता यता यता, त्यो यस्तो देखाऊ, यस्तो यस्तो देखाऊ।
आफ्नो यो सर्टिफिकेट लिएर
नानीको नाम के हो?
गणेश गुरुङ,
गणेश गुरुङ, एलिजा गुरुङ, एलिजा गुरुङ है, एलिजा गुरुङ,
गणेश यता हेर,
सञ्जय तिवारी, सञ्जय तिवारी, एलिजाको दिनुहोस् त। अब पहिला त टिका लाउनु पऱ्यो नि, अब क्यामेरापट्टि पनि फर्किनु पऱ्यो छोरी।
नानी यता हेर,
सञ्जय तिवारी,
सञ्जय तार, सञ्जय तार।
सञ्जय तिवारी। अनि आएर मनिष, मनिष,
ल ल ल, दाइलाई लगाइदिउँ न टिका।
राजु अर्याल, एउटा ग्रुपको फोटो पनि लिनु होला। बहादुर तामाङ स्टेजमा आउनु होला। कृष्ण बहादुर तामाङ, रमन दराईलाई पनि, हाम्रो कार्यालय सचिव रमन दराईलाई पनि खाताले सम्मान गरिदिनु लागि हार्दिक। यस ऐतिहासिक कार्यक्रम समापन गरिदिनु हुनको लागि आजको सभा अध्यक्ष श्री लीला बल्लभ भूषालज्यूलाई हार्दिक अनुरोध गर्दछु र म पनि कार्यक्रम सञ्चालक सुरज प्रसाद राणा बिदा हुन चाहन्छु। कार्यक्रम सञ्चालन गर्दा तल बढेका क्रम तलमाथि यताउति भएको खण्डमा मलाई पनि क्षमा गरिदिनु होला। आज यस ठुलो कार्यक्रममा कसलाई ठुलो पहिला बोलाउने र कसलाई पछि बोलाउने भन्ने मलाई कन्फ्युज थियो। यो सबै हाम्रो चाहिँ आदरणीय 8 र 9 का सम्पूर्ण उपभोक्ताहरू सबै हामीभन्दा धेरै माथि हुनुहुन्छ। यो वनको कार्यक्रमले गर्दा तलमाथि भएको खण्डमा यसलाई चाहिँ यस्तै सोचेर चाहिँ मलाई माफ दिनु होला भन्दै म पनि आज यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद। जय वनदेवी।
त्यो अहिलेको परिणाम तपाईँहरूले पनि देख्नुभएको छ। गत वर्ष हामी काठ सङ्कलन गऱ्यौँ। सङ्कलन गरेपछि एक वर्ष यहाँ रहेका काठहरू त्यही अघिल्लो परिणाम अनुसार हामी बिक्री वितरण गर्दाखेरि कसैलाई पनि हामी खुसी बनाउन सकेका छैनौँ। त्यो हामीलाई पनि खड्किएको छ, हाम्रो उपभोक्ताहरूले खड्किएको छ। त्यही अनुरूप हामीले केही हाम्रा अग्रजहरूले सुरु गरेको कामहरूलाई एउटा काठका बक्कलहरूको खाबा खनेर बारेर सुरु गरेको कार्यलाई आज यहाँसम्म आउँदा हामी एउटा सम्पन्न महेशजालीमा हामी परिणत गर्न सफल भएका छौँ। आज हाम्रा वनका छेउका बस्ती बालीहरू केही क्षणिक घटना बाहेक हामी सुरक्षित तरिकाबाट आफ्ना बालीहरू हामी लगाउन सकेका छौँ, बालीहरू हामी भित्राउन सकेका छौँ। जन धनको कम क्षति भएको छ, यसमा हामी सफल भएका छौँ। अब हामी यसलाई यही वनलाई नै हामीले उपयोग गर्ने तरिकाबाट हामी एउटा अब हामी बाह्य आन्तरिक पर्यटकलाई हामी यहाँ ल्याउन सक्यौँ भने हाम्रो यो वन पैदावारलाई हामीले असर नगर्ने तरिकाबाट यसको विकास गर्न, यस क्षेत्रको विकास गर्न हामी सक्छौँ। आजसम्म आउँदा हामी अलिकति हामी यो कार्यक्रम लामो गरेर हामी यो बाटो भित्री बाटो पनि हामी एक दिनको हामी के यो जीप यात्रा गर्ने हाम्रो सोच थियो। विभिन्न कारणबाट प्राविधिक कमी कमजोरी प्राविधिकको अनुमति नपाइसकेपछि हामी त्यसलाई हामी अहिले बन्द त्यसलाई गर्न सकेनौँ। हामी करिब वनभित्र 6 किलोमिटर बाटो हामी जीपमा हिँड्न सक्ने हाम्रो वन एरियामा हाम्रो बनाइसकेका छौँ। हामीभित्र 5वटा तालहरू छ। एउटा तालमा हामी बोट राखिसकेका छौँ। यिनी कार्यहरू गर्दै हामी आन्तरिक पर्यटकलाई यहाँ हामी भित्राउन सक्यौँ र बाहिरी पर्यटकलाई पनि यो ठाउँ चितवनको यो नेसनल पार्कको यो नारायणघाट बजारबाटको पश्चिमद्वार पूर्वीद्वारबाट पस्ने यो वनको पश्चिम एरियालाई पनि विकास गर्नुपर्छ भन्ने सोच अनुसार हामी जान सक्यौँ भने यो हामी सौरा जत्तिकै हामी यसलाई बनाउन सक्ने सोच पनि छ। त्यसको लागि हामीले हाम्रो कार्ययोजनामा, हाम्रो छलफलमा, हाम्रो मिटिङहरूमा हामीले धेरै कुराहरू पास गरेका छौँ। तिनी कुरा गर्न सकेका छैनौँ। अब आउने कार्य समितिले अब बन्ने अब तत्काल नजिकै बन्दैछ यो कार्य समितिले पक्कै पनि यी सल्लाह सुझावलाई लिएर यो वनलाई एउटा ऐतिहासिक एउटा राम्रो आय आर्जन गर्न सक्ने, यो क्षेत्रको विकासमा टेवा पुर्याउन सक्ने खालको सोच अनुसार अघि बढ्ने समिति पनि बन्नेछ भन्ने मैले पनि आशा लिएको छु। त्यो सबै तपाईँ हाम्रो सबैको दायित्व हो, तपाईँ हामीबाट नै यहाँ आउने हो। यसलाई सबै माया ममता भएको व्यक्ति यहाँ आइयो भने हामीलाई यो क्षेत्रलाई विकास गर्नको लागि खासै अब समस्या छैन। हाम्रो अलिअलि आम्दानी हाम्रो यहाँबाट पनि हुन्छ। अहिले अब विभिन्न सङ्घ संस्थाहरू राज्यले पनि सहयोग गर्ने प्रतिनिधित्व पनि गरेको छ, गर्दा पनि गरेको छ विभिन्न वनहरूलाई। अब यसको विकासको लागि त्यति असहज छैन कि एउटा सोचमा हामीले परिवर्तन गर्न सक्यौँ। सोच एउटा राम्रो सोच लिएर हामी अघि बढ्यौँ, यसको विकासमा हामी अब अघि बढ्नेछौँ र यो 8 र 9 रहेको हाम्रो यो वनदेवी बरन्डबार माध्यमिक सामुदायिक वन एउटा ऐतिहासिक एउटा नमुना वन बन्नेछ। है हाम्रो संस्थापक अध्यक्षज्यूले पनि भन्नुभयो, यो हामी त्यो 52 सालमा ठुलो सङ्घर्षपछि हामीले यो स्थापना गरेको वन अहिले आएर यो नेसनल पार्क जहाँ चारवटा जिल्लाहरू छन्, यसले चारवटा जिल्लामा यो अवस्थित छ, सबभन्दा बढी चितवनमा छ वन। यसमा सबभन्दा नमुना सामुदायिक वनमा हाम्रो वन परिरहेको छ। हुनसक्छ अघि नै भन्नुभयो हामीले काम गरेर सबैको चित्त बुझाउन सक्दैन, सबैले भनेअनुसार सोचको काम गर्न नसके होला, तर आज अग्रज जब अहिलेसम्म आज 8-9वटा समिति बनिसकेको छ, यो समितिका साथ अग्रजहरूले केही न केही नयाँ काम गरेर अरू वनभन्दा यो वनलाई राम्रो बनाउँछौँ भन्ने सोचअनुसार आउनुभएको थियो र त्यही पाठ हामीले सिक्यौँ र हामीले पनि त्यो अहिले आउँदा पनि हामीले त्यस्तै पाइलामा टेकेर हिँड्दा हामीले पनि त्यसको हामीले ब्याज खाने भन्छ, ब्याज खान पाइरहेका छौँ। यसलाई अब बिगार्ने होइन, यसलाई अब एउटा अलिक ध्वंस तरिकाले गएर गएर यसलाई हामीले वन पैदावार बढी निकाल्नुपर्छ, हामीले यसरी योभन्दा अनुमतिभन्दा बढी यसरी जानुपर्छ भन्ने सोचमा हामी गयौँ भने हामी विफल हुन्छौँ। यो हाम्रो संस्था रहन पनि नरहन पनि सक्छ। त्यसले गर्दा हामी अब यसलाई त देखाउने मात्रै एउटा थलो बनाएर हामीले पर्यटनहरूलाई यहाँ लिएर यसको विकास गर्न हामी अघि बढ्नुपर्छ भन्ने कुरा राख्दै अब अध्यक्षको पालो अन्तिममा कुर्चीलाई मात्रै सुनाउने हुन्छ। धेरै मलाई पनि कुरो राख्न मन थियो। यो लामो ठुलो कार्यक्रम, एउटा धेरै सम्मानहरू कार्यक्रम र वक्ताहरूलाई पनि तपाईँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले हाम्रा कुरा सुनिदिनु भयो, तपाईँहरूको सबैका हामीले गुनासा, तपाईँका सुझावहरू, तपाईँका कुराहरू सुन्न थियो, तैपनि हामीले छोटाउन अनुरोध गऱ्यौँ, छोटाउनु भयो। कति त वक्ताहरू बोल्न पनि ल ठिक छ, मेरो समय पनि म यत्तिकै रिजर्भ राख्छु, अरूलाई दिनुहोस् भन्नुभयो। यो सबैको सहयोगबाट आज हामी यहाँसम्म पुगेका छौँ, जहाँ हामीले एउटा प्रयास गऱ्यौँ तपाईँहरूको सोच र सल्लाह अनुसार कमसेकम हिजो यो वनमा हिजोदेखि आजसम्म लागि परेर काम गर्नुहुने लगायत सम्पूर्ण सदस्य मित्रहरू, सल्लाहकारज्यूहरू, लेखा समितिका मित्रहरू, हाम्रा कर्मचारी मित्रहरू र यस संस्थालाई माया गर्ने अप्रत्यक्ष र प्रत्यक्ष रूपमा यसलाई सहयोग गर्न चाहने सम्पूर्णको सहयोगबाट यो कार्यक्रम सम्पन्न हुन गएको छ। यसमा म सबैलाई धन्यवाद दिन चाहन्छु र यस कार्यक्रमलाई छायाङ्कन गर्ने पत्रकार, छायाङ्कन र प्रचार प्रसारमा लाने पत्रकार भाइहरू र फोटो के हाम्रो यो मिडियाका भाइहरू सम्पूर्णलाई धन्यवाद दिँदै आजको यस कार्यक्रम म आजको यस हाम्रो रजत महोत्सवको कार्यक्रम यहीँ अन्त्य भएको जानकारी गराउँदै म पनि यहाँबाट बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।